दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विषय विज्ञका अभिव्यक्ति र सम्बन्धित क्षेत्रका भनाइ समेत राख्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी निर्वाचनमै छौँ। निर्वाचन केन्द्रित भएर केही दिन यता लगातार रूपमा यहाँहरूका विचार सँगसँगै निर्वाचन केन्द्रित विभिन्न क्षेत्रका अभिव्यक्ति, निर्वाचन आयोग, सुरक्षा, सरकार, विभिन्न राजनीतिक दलदेखि स्वतन्त्र उम्मेद्वारका अभिव्यक्ति समेत राख्दै आएका छौँ र आज पनि हामी यही निर्वाचनसँग विशेष रहेर यहाँहरूसँग संवाद गर्नेछौँ, कुराकानी गर्नेछौँ। आजको संवादमा हामीले विशेष गरी विभिन्न राजनीतिक दलहरूले निर्वाचनमा जाँदै गर्दा, जनता माझ पुग्दै गर्दा के कस्ता एजेन्डाहरू प्रस्तुत गर्नुपर्छ, अर्थात् राजनीतिक दलहरूले आफ्नो निर्वाचनको जुन प्रस्तुति जनतामाझ दिन्छन् त्यसमा दलको आधिकारिक धारणा के हो, उनीहरूको मेनिफेस्टो के हो र उनीहरूले कस्ता विषयलाई समेट्नुपर्छ, यो विषयमा यहाँहरूले पनि आफ्नो निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले समेट्नु पर्ने विषयवस्तु र राष्ट्रिय राजनीतिमा समेट्नु पर्ने विषयहरू के के हुन सक्लान्, यी विषयहरू यहाँहरूले राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। र अब राजनीतिक दलहरू जनतामाझ जाँदै गर्दा, जनतालाई आफ्ना एजेन्डाहरू सुनाउँदै गर्दा कस्ता बाचापत्र समावेश गर्नु आवश्यक छ, यो विषय हामी समेट्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, निर्वाचनको माहौल त बनिरहेको छ र निर्वाचनको माहौल बनिरहेको भए पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने अझै पनि निर्वाचन बिथोलिने सङ्केतका रूपमा आफूले पाएको भनेर अभिव्यक्ति दिएका छन्। उनले पनि अझै निर्वाचनमा देश गइ नसकेको दाबी गरेका छन् र जेनजी आन्दोलन पश्चात भएको यो परिवर्तन र यो परिवर्तनलाई अझै पनि सहज रूपमा स्वीकार्न नसकेका केपी शर्मा ओलीले आफ्नो एमालेलाई प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै अदालतसम्म पठाएको छ भने स्वयं अध्यक्ष ओलीले अझै पनि निर्वाचनमा आशंकाहरू व्यक्त गरेका छन्। भलै उनको सिङ्गो पार्टी निर्वाचनमा होमिएको छ। 165 मध्ये 164 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको थियो भने कर्णाली र सुदूरपश्चिमका केही जिल्लामा अन्य राजनीतिक दलहरूसँग समेत एमाले तालमेल गरेको अवस्था छ। दर्शकवृन्द, 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको दलमा नेपाली काङ्ग्रेस मात्रै परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 164वटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ। अन्य राजनीतिक दलहरूले बिस्तारै त्योभन्दा कम र कुनै राजनीतिक दलहरूले त एउटा निर्वाचन क्षेत्रमा मात्रै उम्मेदवारीसम्म दिन भ्याएको निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, यो भन्दै गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै पनि निर्वाचनमा आशंका व्यक्त गरेका छन्। अझै पनि उनले भनेका छन्, निर्वाचनका लागि भ्रम पाल्नेहरू, भ्रम फैलाउनेहरू यत्रतत्र छरिएर बसिरहेका छन्। उनीहरूले निर्वाचनमा वास्तविकता के हो र एजेन्डा के हो भन्दा बढी भ्रम फैलाउने र भ्रम सिर्जना गर्ने काम गरिरहेका कारण निर्वाचन अझै पनि हुन्छ भन्ने ग्यारेन्टी नभएको भनेर अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, यसरी स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै पनि निर्वाचन हुने नहुनेमा आशंका व्यक्त गर्दै गर्दा अन्य राजनीतिक दलहरूका नेताहरूले भने निर्वाचन हुनै पर्ने र हुन्छ भनेर दावी गरिरहेका छन्। यति बेला मन्त्री परिषद बैठक पनि बसिरहेको छ र यसमा पनि निर्वाचन केन्द्रित छलफल हुने भनेर जनाइएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता गर्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेको खबर पनि प्राप्त भएको छ। महान्यायाधिवक्ताको कार्यालयले प्रतिवादी रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता लिने गरी गरेको निर्णय कार्यान्वयनका लागि परेको निवेदन कार्यान्वयन गर्न रूपन्देही जिल्ला अदालतले अस्वीकार गरिदिएको। सो अदालतका तहसिलदार कृष्ण प्रसाद पौडेलका अनुसार सर्वोच्च अदालतमा त्यस विषयमा परेको रिटको टुङ्गो लागेपछि मात्रै पेश गर्नु भन्ने आदेश भएको समेत उल्लेख गरिएको छ। दर्शकवृन्द, यो बताउँदै गर्दा काठमाडौँका विभिन्न स्थानबाट सङ्गठित रूपमा गिरोहहरू पक्राउ परेको छ, प्रहरीले नियन्त्रणमा लिएको छ। लुटपाटमा संलग्न गिरोहहरूलाई प्रहरीले नियन्त्रणमा लिएको भनेर जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यहाँहरूले पनि अब निर्वाचन केन्द्रित रहेर आफ्ना विचार राख्न चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। यता राष्ट्रिय सूचना आयोगले पनि निर्वाचनलाई नै केन्द्रित गरेर विभिन्न सरकारवालाहरूलाई निर्देशन दिएको छ, जसमा निर्वाचन स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन सूचना प्रवाहमा जिम्मेवार बन्नका लागि सरकारवालालाई निर्देशन दिएको छ। सञ्चार माध्यमदेखि लिएर सरकार र अन्य सामाजिक प्रयोगकर्तालाई समेत नियन्त्रणमा राख्नका लागि उसले आग्रह गरेको छ। र बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले निर्वाचनका क्रममा फैलिने भ्रामक, गलत तथा नियोजित सूचनाले लोकतान्त्रिक प्रक्रियामा गम्भीर असर पार्ने भन्दै सूचना प्रवाहलाई सत्य, तथ्य र यथार्थमा आधारित बनाउन सबै सरोकारवाला निकायलाई समेत आग्रह गरेको अवस्था छ। आयोगका प्रवक्ता एवं सूचना आयुक्त गगन विष्टका अनुसार सरकारवालाले सार्वजनिक गर्ने निर्वाचन सम्बन्धी सूचना समयमै सबैले बुझ्ने गरी सार्वजनिक गर्न समेत सरकारलाई निर्देशन दिएको अवस्था छ। दर्शकवृन्द, यो प्रसङ्ग हामी एकैछिनमा उठान गर्नेछौँ। यति बेला कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार नमस्कार।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म हजुर धनुषाबाट हजुर महादेव महतो।
हजुर हजुर।
अब के छ भन्नुहुन्छ भनेदेखि यो कुन व्यवस्था हो, व्यवस्थाको नाउँ त धेरै चेन्ज भइसक्यो हजुर होइन, तर जुन यो व्यवस्था आएर जुन उपलब्धि भएको छ नि त्यसको त गुणगान गाउनै पर्छ हामीले होइन। सर्वप्रथम सुरुमा यो व्यवस्था आएर नि हजुर तीनवटा पार्टी मिलेर जति उम्रियो नयाँ पार्टी सबभन्दा राप्रपालाई चट गर्यो, कमल थापालाई परराष्ट्र मन्त्री बनायो, के के गर्यो के के गर्यो गरेर पहिले उहाँलाई चट बनाउनु भयो। सबभन्दा महत्त्वपूर्ण कुरो त्यो छ। अर्को कुरो के छ, दोस्रो नम्बरमा आयो हजुरको तराईको हजुर छाता छाप र साइकल छाप भनौँ न, पार्टी त कति हो कति बिर्सिँदै अब त्यो लेखाजोखा गरेर काम छैन होइन। उहाँहरूलाई चाहिँ दुई टुक्रा गरेर जनकपुरबाट मान्छे अपहरण गरेर पनि काठमाडौँ लगेर भाँडभैलो गरेर हजुरको कसैलाई त्यो हजुरको गौरको काण्ड लगाएर उहाँहरूलाई पनि बेपत्ता गर्नुभयो, त्यो पनि ठुलो उपलब्धि हो। अर्को उपलब्धि के भयो भन्नुहुन्छ भनेदेखि उता हजुरको चौधरी रेशम चौधरीको पनि कुरोमा के छ भनेदेखि मान्छे कता थियो, मान्छे मारेको, उहाँलाई पनि ठिक पार्नुभयो। तर एउटा कुरो के छ भनेदेखि यो नेपाल देउताको देश हो। जुन एसपी साहेबले गौर घटनाको काण्डमा हजुरको इँटा भट्टामा जिउँदै मान्छे जलाएको थियो उहाँको कमान्डमा, उहाँको ज्यान पनि भाला भोकेर त त्यसै गरेर प्राण गयो नि त हजुर। त्यो कुरो त प्रष्ट छ नि, उहाँ नै एसपी साहेब हुनुहुन्थ्यो होइन। उहाँ चौधरीलाई पनि तह लगाउनु भयो। अब हजुर यतापट्टि रवि लामिछानेलाई तह लगाउनु खोजेको हो, नगरेको होइन, तह पनि लगाएकै हो होइन, अन्तिम इच्छा पनि सोधेकै हो, रातारात डुलाएकै हो। अनि यो हजुरको पापको घडिया फुट्यो, फुटेर के भयो भनेदेखि जहाँ जहाँ लग्यो नि हजुर, जहाँ जहाँ लग्यो त्यहाँ त्यहाँ च्याउ उम्रेको जस्तो उम्र्यो, विपरीत विपरीत हुन थालिसक्यो। अब यो सम्पत्ति शुद्धिकरण कुन कुन मुद्दामा लगाउँदा लगाउँदा उहाँको होस थिएन, उहाँ जेलबाट निस्किन्छ र चुनाव लड्छ, आम मान्छेसँग चाहिँ हुन्छ भनेर कल्पना थिएन, उहाँलाई पनि यो तीनवटा पार्टीले तह लगाएकै हो। तर भगवानको महिमा के भयो भन्नुहुन्छ भनेदेखि जेनजी आन्दोलन भयो, मुहार फेरियो। अब एउटा रवि लामिछाने होइन, अब यो देशमा 3 करोड रवि लामिछाने जन्मिसक्यो होइन। त त्यसले गर्दाखेरि अब उहाँहरूलाई थिचोमिचो गर्ने, यताउति गर्ने, अब चुनावको माहौल भइसक्यो। दुईटा पार्टी चाहिँ सर्वोच्चमा दबाब दिँदैछ, यो हजुरको हाउस चाहिँ पुनर्बहाली गर्नु पर्यो। त यो के छ भनेदेखि विपरीत बुद्धिहरू छ, यो विपरीत बुद्धिमा गइसक्यो। 19 जना मान्छे राजाले मार्दाखेरि कति हाँसेर गद्दी छोडेर गयो, 240 वर्षको राज गरेको मान्छे। यो 78 जना मान्छे मारेर पनि हजुरको यत्रो हङ्गामा भइसक्यो, तर छोड्नुलाई माया लाग्दैछ, मोह लाग्दैछ, हाम्रो पुर्खौली सम्पत्ति हो भनेर माया लाग्दैछ, तर यो चल्दैन, यो चाहिँ अब चल्दैन। अनि अर्को कुरो के छ भनेदेखि हिजोको दिनमा फ्यारफ्यार गर्ने थियो, यो व्यवस्था त मैले ल्याएको हो, यस्तो गरेको हो, 17,000 मान्छे बलिदानी गरेको, त 17,000 मान्छे बलिदानी गरेको अहिले पार्टी नै बेपत्ता भइसक्यो। यो कस्तो व्यवस्था ल्याएको हो, यो कस्तो संविधान चाहिँ बनाएको हो? त त्यो सबै कुरोले गर्दाखेरि के छ भन्नुहुन्छ भनेदेखि यो पापको घैँटा फुटिसकेको छ। यो जति थिच्छ जति निचर्छ त त्यो त्यति हजुरको यो बर्बादै हुन्छ। अब भन्नु त अरू पनि थियो होइन। अब जति जे कुरो भयो यो व्यवस्था आएर हजुरको यति चाहिँ परिवर्तन भएको छ, यो एकदमै ठुलो परिवर्तन हो। तर थिच्नु त थिचेको हो, नथिचेको होइन। तर हजुरको संजोगले मान्छेले के भन्थ्यो, नेपालमा कुनै पनि पुत्र त्यस्तो जन्मेको छैन, तर हजुरको जानकी माताले पशुपतिनाथको कृपाले पुत्र चाहिँ जन्मेको रहेछ, हामीले चिन्नु सकेको थिएन। तर अब सबैलाई ठेकान लगाउँछ, नलगाउने कुरो होइन। यत्तिकै हजुर आज।
हस्, धन्यवाद। दर्शकवृन्द, धनुषाबाट महादेव महतो जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो नेपालमा पटक पटक परिवर्तित व्यवस्थाहरू हेरियो, पटक पटक व्यवस्था परिवर्तन हुँदै गर्दा अवस्था परिवर्तन भएन। सत्ता र शक्तिका लागि जे पनि गर्न तयार हुने पात्रहरूले गर्दा मुलुक कमजोर बन्दै गयो। यसैकै परिणाम भदौ 23 र 24 को जेएनजी भयो, आन्दोलन भयो। यसले परिवर्तनको मुहार त केही ल्याइदिएको छ, अझै पनि ती पुराना शक्तिहरू सलबलाइरहेका छन् र त्यसलाई निमिट्यान्न पार्नका लागि नयाँ शक्तिहरूको समेत उदय भएको छ। पक्कै मुलुक बन्छ भनेर उहाँले आफूले व्यङ्ग्यात्मक र विश्लेषणात्मकमा आफ्ना विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार।
मेरो नाम मोहन बहादुर कार्की। हजुर, म ओखलढुङ्गाबाट बोलेको, ओखलढुङ्गा चम्पादेवीबाट।
हजुर मोहनजी, हुन्छ, आफ्नो के विचार छ राखिदिनुहोस्।
मैले विचार राख्न खोजेको तीन तीनचोटि चारचोटि प्रधानमन्त्री भएका व्यक्तिहरूले अब जनतालाई खालि झुक्याउन मात्रै खोज्छन्। अब म्युजिक चेयर खेल उ गरेर झिँ गरेर यिनीहरूले तिनवटा पार्टीका तिनजना नेताहरू तिनवटा टाउकेहरू बसेर दुनियाँ देश लुट्ने। अनि अब अहिले नयाँ पार्टीहरूलाई चाहिँ फेरि यिनीहरू विदेशीबाट आएको, अनि चारचोटि प्रधानमन्त्री भएका व्यक्तिको भाषण गराइ यताउति अब जनतासँग राखाइ कुराइ अब सिरा सप्तरी राजविराज गुइठा बाल्ने, पिटपिट थुक्ने, दमक यस्तो राम्रो दमकको मात्रै प्रधानमन्त्री भएको उहाँ चारचोटि हो कि नेपालको प्रधानमन्त्री भएको, त्यो उहाँको दायित्व हो कि होइन? आफू अरूलाई खुइलाउन खोज्दाखेरि आफू कति खुइने म भन्ने कुरासम्म चारचोटि पाँचचोटि प्रधानमन्त्री हुनेहरूले बुझ्दैनन् भने अब पनि यो जनताहरू सधैँ उस्तै छन्, हामीले पहिलाकै जस्तै हामीले जे जे भने पनि मान्छन् भने जस्तो नेताहरूले गर्न लागे। अलिकति आफू राम्रो हुनलाई आफ्नो भिजन देखाउनु पर्ने, अर्कालाई खुइलाएर म राम्रो हुन्छु भन्नु चाहिँ यो नेताहरूको गलत हो। खास मेरो भनाइ चाहिँ यही हो हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो ओखलढुङ्गाबाट मोहन बहादुर कार्की हुनुहुन्थ्यो, ओखलढुङ्गाबाट हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो हामीले हेरियो, मजाले हेरियो, भोगियो पनि। विशेष गरी 46-47 सालपछि 62-63 सालको व्यवस्था परिवर्तनपछि जुन अनुहारहरूलाई सत्तामा शक्तिमा देखियो, मज्जैले भोगियो, तर त्यही सत्तामा पुग्नकै लागि अनेक हत्कण्डा अपनाउनेहरू आज कुन अवस्थामा छन् र आज पनि उनीहरू स्वार्थ र शक्तिका लागि जस्तो सुकै कदम र जे सुकै बोल्न पनि तयार छन्। यिनीहरूका लागि नियन्त्रण गर्नका लागि आवश्यक रहेको भनेर उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, मन्त्री परिषदको बैठक भर्खरै सकिएको छ र बैठकका निर्णयहरू यति बेला गृहमन्त्री समेत रहेका प्रवक्ता ओम प्रकाश अर्यालले सार्वजनिक गर्दैछन्। अब हामी मन्त्री परिषदका निर्णयहरू के के भए त्यसतर्फ केन्द्रित हुन्छौँ, त्यसपछि थप प्रसङ्ग र यहाँहरूसँगकै संवाद जोड्नेछौँ। अब लागौँ मन्त्री परिषद बैठकका निर्णयतर्फ।
यो चाहिँ नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा 2082 साल माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरियो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरियो। मिति 2082 11/1 देखि लागू हुने गरी नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरियो। हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले यहाँहरूलाई सुनाउँदै थियौँ, मन्त्री परिषदले भर्खरै मात्रै बैठक सम्पन्न गरे पश्चात प्रवक्ता गृहमन्त्री ओमप्रकाश अर्यालले मन्त्री परिषदका निर्णयहरू सुनाउँदै थिए, जसमा राष्ट्रपति रामचन्द्र पौडेल माघ 18 गते देखि 21 गतेसम्म जान लागेको जापान भ्रमणलाई स्वीकृत गर्ने निर्णय समेत गरेको भनेर उहाँले जानकारी गराएका छन्। जापान नेपालको कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठको उपलक्ष्यमा राष्ट्रपति रामचन्द्र पौडेल जापान जान लागेका हुन् र उनी माघ 18 देखि 21 सम्म जापानमा जाने जुन भ्रमण तालिका थियो त्यो भ्रमण तालिकालाई मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको हो। त्यसैगरी नेपाल प्रहरीको रासन स्केल पनि वृद्धि गर्ने निर्णय भएको मन्त्रीपरिषदको निर्णयबाट सार्वजनिक भएको छ। नेपाल प्रहरीको रासनको रकम वृद्धि गर्ने गरी आजको मन्त्री परिषदले निर्णय गरेको, जुन वृद्धि भएको रकम फागुन 1 गतेदेखि लागू हुने समेत प्रवक्ता ओमप्रकाश अर्यालले जानकारी दिएका छन्। दर्शकवृन्द, रासन स्केल रकम बढाउने निर्णय गरे पनि भलै यति नै रकम बढ्ने भनिएको छैन। प्रहरीको तह र तबका अनुसार क्रमिक रूपमा रासन स्केल बढ्ने सम्भवतः हुन सक्ने हामीले अनुमान गर्न सक्छौँ। यति नै तल रासन स्केल बढ्ने भनिएको छैन, रासन पदीय रूपमा बढ्ने सूचना चाहिँ प्राप्त भएको छ। दर्शकवृन्द, हामी निर्वाचनकै कुराकानी गरिरहेका छौँ र निर्वाचनसँग सम्बन्धित रहेर यहाँहरूसँग पनि हामी संवादमा जोडिरहेका छौँ। यति बेला राष्ट्रिय सूचना आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जसरी सूचनाहरू बाहिर आइरहेका छन् ती सूचनाहरूलाई मिथ्या नहुन् र सही सूचनामा मात्रै आम जनतामा पुगोस् भनेर सबै पक्षलाई सचेत गराएको छ। विशेष गरी सरकारी पक्षलाई राष्ट्रिय सूचना आयोगले निकै संयमता हुन र संवेदनशील हुनका लागि सुझाव दिएको छ। राष्ट्रिय सूचना आयोगका सूचना आयुक्त गगन विष्टले राष्ट्रिय सूचना आयोगले सरकारलाई सञ्चार माध्यमहरूलाई गरेको यो निर्देशनबारे अब हामी उनको भनाइ सुन्दैछौँ।
सूचना आयोगले नेपाल सरकारलाई निर्देशन आम निर्वाचनको सन्दर्भमा निर्देशन दिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्न गराउन मातहतका सबै निकायलाई नेपाल सरकारका इमान्दारिता साथ जिम्मेवारी वहन गर्न आदेश दिने। सार्वजनिक निकायहरूले जारी गर्ने निर्वाचनसँग सम्बन्धित सूचना समयमै सर्वसाधारणले थाहा पाउने गरी प्रवाह गर्ने गराउने। गलत, नियोजित र भ्रमपूर्ण सूचनाहरू उप निगरानी राख्न नियमनकारी निकायहरूलाई सक्रिय बनाउने। नेपालको संविधान र सूचनाको हक सम्बन्धी कानुनले प्रदान गरेको सूचना माग्ने र पाउने संवैधानिक हक र निर्वाचनको क्रममा थप महत्त्वपूर्ण हुने हुँदा सार्वजनिक निकायहरूलाई सूचनाको हकप्रति संवेदनशील रहन सचेत गर्ने गराउने। ख, निर्वाचन आयोगलाई हामीले केही निर्देशन जारी गरेका छौँ। मतदाता शिक्षालाई थप प्रभावकारी र व्यापक बनाउन अधिकतम मतदाता समक्ष पुग्ने व्यवस्था मिलाउने। यो हामीले सबै सूचनाको हक सम्बन्धी विषयलाई केन्द्रित गरेर यो निर्देशन जारी गरेका छौँ। मतदान के का लागि, मतदानको महत्त्व, मतदान प्रक्रिया बारेमा व्यापक प्रचार प्रसार गर्ने गराउने। यसरी प्रचार प्रसार गर्दा बहुसङ्ख्यक जनसङ्ख्याले बोल्ने मातृभाषामा समेत गर्ने गराउने। निर्वाचनसँग सम्बन्धित ऐन कानुन, निर्देशिका, कार्यविधि, आचार संहिताका आधारभूत कुराहरू मतदाता र सम्बन्धित पक्षहरूलाई समयमै सुसूचित गर्ने गराउने। सहज र भयरहित मतदान गर्न गरिएको निर्वाचन व्यवस्थापन र सुरक्षाको प्रत्याभूतिका सम्बन्धमा मतदातालाई आश्वस्त हुने गरी सुसूचित गर्ने गराउने। सामाजिक वा सांस्कृतिक दृष्टिले पछाडि पारिएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी तथा मुस्लिम उत्पीडित वर्ग र पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्तिहरूमा निर्वाचन सम्बन्धी सम्पूर्ण सूचना पुग्ने सुनिश्चितता गर्ने। निर्वाचनमा स्वच्छता कायम राख्न र निर्वाचनमा हुने अनुत्पादक खर्चलाई नियन्त्रण गरी निर्वाचनलाई मर्यादित बनाउन राजनीतिक दलहरूले सङ्कलन गरेको आर्थिक कोषको स्रोत र खर्च सही, सत्य र यथार्थ विवरण समयमै सार्वजनिक गर्न लगाउने। नेपालको संविधानले व्यवस्था गरेको नेपाली नागरिकताको सूचनाको हकमाथि निर्वाचनका क्रममा कुनै पनि तवरबाट अतिक्रमण नहुने व्यवस्था मिलाउने। मतदान गर्नु अघि मतदान गर्ने नागरिकले मतदाता सूचीमा आफ्नो नाम भए नभएको यकिन गर्नका लागि निर्वाचन आयोगको वेबसाइटमा मतदाता नामावली अद्यावधिक गर्नुपर्ने। निर्वाचन सम्बन्धी सामग्रीहरूको बन्दोबस्त र मानव स्रोतको व्यवस्थापन, आर्थिक अनुशासन, आचार संहिताको पालना र उल्लङ्घनका घटना, निर्वाचन पर्यवेक्षकको व्यवस्थापन लगायतका निर्वाचनसँग सम्बन्धित विविध पक्षको सही सूचना समयमै जनता समक्ष प्रवाह गर्ने गराउने। निर्वाचन आयोगको वेबसाइट तथा सामाजिक सञ्जाल नियमित रूपमा अद्यावधिक गर्ने गराउने। मिथ्या र भ्रमपूर्ण, गलत र नियोजित सूचना नियन्त्रण एवं नियोजित नियमन गर्न नेपाल सरकार तथा नियमन निकायहरूसँग समन्वय गर्ने गराउने। सबै मतदातासँग आयोगको वेबसाइटमा पहुँच नहुन सक्छ, तसर्थ निर्वाचनमा भाग लिएका प्रत्येक राजनीतिक दल वा तिनका प्रतिनिधिहरूलाई प्रत्येक बुथमा सम्बन्धित क्षेत्रका मतदाताहरूको विवरण संलग्न मतदाता नामावलीको एक प्रति संलग्न कपी निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाउने। निर्वाचनको क्रममा पनि नेपालको संविधान र सूचनाको हक सम्बन्धी ऐन 2064 ले प्रदान गरेको सूचना माग्ने र पाउने हक प्रति सचेत रहने।
नागरिकका तहमा प्रवाह हुने सूचना सत्य, तथ्य र यथार्थमा आधारित हुनुपर्ने विषयमा जानकारी दिँदै अन्यथा कारवाही हुन सक्ने विषयमा सचेत गराउने। नागरिकका तहबाट प्रवाह हुने सूचना सत्य, तथ्य र यथार्थमा आधारित हुनुपर्ने विषयमा जानकारी दिँदै अन्यथा कारवाही हुन सक्ने विषयमा सचेत गराउने। निर्वाचनसँग सम्बन्धित कुनै पनि सार्वजनिक सरोकारको विषय सूचना अधिकारी मार्फत प्रवाह गर्न उत्प्रेरित गर्ने। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र धाँधलीरहित बनाउन आवश्यक सहयोगका लागि आह्वान गर्ने। अब अर्को हामीले राजनीतिक दललाई पनि हामीले सुझाव दिएका छौँ।
दर्शकवृन्द, निर्वाचन आयोगले विभिन्न मापदण्डहरू समेत तय गरेको छ। हेलिकप्टर प्रयोग गर्दाखेरि उम्मेद्वारहरूले कति कुन अवस्थासम्म मात्रै प्रयोग गर्ने त्यो समेत निर्वाचन आयोगले जानकारी गराएको छ। र निर्वाचन आयोगले विभिन्न शब्दहरू निर्वाचनमा उठेका उम्मेद्वारहरूले अन्य उम्मेद्वार र व्यक्ति र व्यवस्थाप्रति लक्षित गरेर दिएका अभिव्यक्तिहरू जो आलोचना पनि भएका छन्, ती आलोचना भएका अभिव्यक्ति उप स्पष्टीकरण समेत सोधेको छ। करिब दर्जन बढी व्यक्तिहरूलाई, उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधेको बताइएको छ। भलै 5 जनाले मात्रै अहिलेसम्म स्पष्टीकरण आयोगमा बुझाएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, विभिन्न 2 दर्जन बढी घटनाका उम्मेद्वारहरू जसले विभिन्न शैलीका अभिव्यक्तिदेखि लिएर विभिन्न शब्दहरू सामाजिक सञ्जालमा प्रयोग गरेका थिए, ती प्रयोग गरेका शब्द र लेखेका ती विचारलाई केन्द्रित गरेर निर्वाचन आयोगले उनीहरूसँग स्पष्टीकरण माग गरेको थियो र स्पष्टीकरण माग गरेकाहरूमध्ये जम्मा 5 जनाले मात्रै स्पष्टीकरण बुझाएको भनेर निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकवृन्द, यसो बताउँदै गर्दा यता दलगत रूपमा पनि निर्वाचनको माहौल बनिरहेको छ। दलहरू पनि आन्तरिक रस्साकसीमा निर्वाचन कसरी जित्ने र आफ्नो दल र आफ्नो दलका उम्मेद्वारहरूलाई कसरी जिताउने भन्ने लक्ष्यमा केन्द्रित रहँदै गर्दा सर्लाही 4 पुगेका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पनि त्यहाँ आफ्नो सम्पर्क कार्यालय खोलेका छन्। काठमाडौँमा पनि सम्पर्क कार्यालय खोल्ने र आफ्नो कार्यकालभरि अर्थात् 5 वर्षसम्म त्यही सम्पर्क कार्यालय मार्फत जनताले गुनासो राख्न पाउने, समस्याहरू राख्न पाउने, त्यसका लागि सम्बन्धित निर्वाचन क्षेत्र अर्थात् गगनले आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 मा सम्पर्क कार्यालय खोलेको र त्यही सम्पर्क कार्यालय काठमाडौँमा पनि शाखाका रूपमा खोल्ने र माग र मुद्दाहरू सम्बोधन गर्ने भनेर आज सर्लाहीबाट अभिव्यक्ति दिएका छन्। अबका क्रममा काङ्ग्रेस सभापति गगन थापाको यो भनाइ सुनौ।
यहाँ भोलि तपाईँ निर्वाचित भएर गइसकेपछि भेटिन्छ कि भेटिँदैन होला, खोजेको बेलामा तपाईँलाई पाउन सकिन्छ कि सकिँदैन होला। म त्यो ढर्राबाट काम गर्ने मान्छे होइन। मैले त्यसरी काम गरेको भए म 3 पटक काठमाडौँमा निर्वाचित भएर चौथो पटक चुनाव लड्न आइदियो आइदियो भन्ने अवस्था बन्दै बन्दैन थियो। नागरिकको मन जितेरै त्यो हुने हो नि त। मैले सर्लाहीको क्षेत्र नम्बर 4 मा एउटा सांसदको कार्यालय स्थापना गर्छु। म नेपालको पहिलो सांसद हुँ जसले सांसद भएदेखि व्यवस्थित सांसदको कार्यालय चलाएको छु। मेरो कार्यालय यहाँ हुन्छ। यहाँ यो मेरो क्षेत्रको नागरिकले जुन बेला चाह्यो त्यो कार्यालयभित्र जानुहुन्छ, आफ्नो समस्या टिपाउनुहुन्छ। मेरो कार्यालयमा बसेको, मेरो काठमाडौँमा पनि सर्लाही क्षेत्र नम्बर 4 को लागि कार्यालय हुन्छ। त्यो कार्यालयमा तुरुन्त खबर आउँछ र धेरैजसो कामहरू तपाईँले यहाँबाट मलाई लगाएको, सांसदलाई लगाएको काम कार्यालयबाट मैले ती सबै कामहरू सम्पादन गर्छु। नियमित रूपमा यहाँ आउँछु। यहाँ यो कार्यालयले तयार गरेको कामहरूको बिचमा बसेर काम गर्छु। मेरो शिक्षाको टिम, मेरो स्वास्थ्यको टिम, मेरो कृषिको टिम, मेरो सिँचाइको टिम र आज काठमाडौँबाट मेरो सूचना प्रविधिको आइटीको टिम आउँदैछ। सर्लाही क्षेत्र नम्बर 4 को एउटा एउटा कुनामा गएर यहाँका विषयहरू के छन्, मुद्दाहरू के छन्, ती सबै कुराको उसले अध्ययन गर्छ। कृषिको टिम हिजो काठमाडौँ फर्क्यो, यहाँ 5-6 दिन बसेर अध्ययन गरेर अब उनीहरूले रिपोर्ट तयार गर्छ। त्यसको आधारमा मैले 5 वर्ष काम के गर्ने भन्ने कुरा मैले बनाउँछु, निरन्तर गरेर राख्छु। मेरो टिम भनेको मैले यत्रो वर्ष काम गरेर आर्जन गरेको मेरो सम्पत्ति हो। थुप्रै स्वयंसेवी साथीहरू मलाई मद्दत गर्न तयार छन्।
उनीहरू यहाँ आएर तपाईँ सर्लाही जानुभएको छ, सर्लाहीमा मद्दत, मैले उनीहरूलाई एउटै कुरा भने, मलाई अरू के पनि मद्दत चाहिँदैन, मलाई त्यहीँको साथीहरूले मद्दत गर्नुहुन्छ। डाक्टर साहब आइदिनु भयो काठमाडौँमा भेटेँ, म एकदम आभारी छु। यस्तो एक से एक साथीहरू हुनुहुन्छ सर्लाहीबाट। मलाई अहिले प्रोफेसनली काम गरेको कति धेरै साथीहरू सर्लाहीको साथीहरू अहिले काठमाडौँमा मैले भेट्ने मौका पाएको छु। यस्तो यस्तो साथीहरूसँग म जोडिन जान्छु, उहाँहरूको ताकत म प्रयोग गर्दै जान्छु। अनि बाहिर मैले बनाएको जुन सम्बन्ध छ त्यो सम्बन्ध बनाएको आधारमा म उसलाई के भन्ने हो भने मेरो क्षेत्र यो हो, अब यहाँको शिक्षामा मैले काम गर्नु छ, यहाँको स्वास्थ्यमा मैले काम गर्नु छ, यहाँको कृषिमा मैले काम गर्नु छ, यहाँको खेतमा मैले काम गर्नु छ, सिँचाइमा मैले काम गर्नु छ, तिमीहरूको मलाई मद्दत चाहिन्छ, तपाईँहरूको मलाई मद्दत चाहिन्छ भनेर त्यो सबै मैले यहाँ ल्याएर पोख्ने हो। यति कुरा तपाईँहरूलाई विश्वास दिलाउँछु, मधेसको 32वटा निर्वाचन क्षेत्रमध्ये उत्कृष्ट काम गरेको क्षेत्र सर्लाहीको क्षेत्र नम्बर 4 हो भन्ने कुरा मैले बनाउँछु। यो कुरामा तपाईँहरू निश्चिन्त भएर, किनकि मेरो त भर्खर यात्रा सुरु हुँदैछ, म त भर्खर काङ्ग्रेसको सभापति भएको छु विशेष महाधिवेशनबाट, फेरि काङ्ग्रेसको अधिवेशन गर्नु छ, फेरि मलाई सभापति बन्नु छ, अर्को 8-10 वर्ष त मलाई सक्रिय राजनीतिमा रहनु छ। यत्रो कुरा तपाईँहरूको बिचमा आएर बोलेको छु, भनेको छु, यी कुराहरू मैले पुरा गर्न सकिनँ। 2 महिना 5 महिनापछि यहाँ तपाईँहरूले रेकर्ड गर्नुभएको छ, सर्लाहीकै एउटा साथीले चुनावको बेलामा आएर ठुल्ठुलो कुरा गर्थ्यो, अहिले कहाँ गयो कहाँ गयो भनेर भन्नुभयो भने त्यसले सबभन्दा ठुलो घाटा मलाई हुन्छ, त्यो मैले घाटा बेहोर्नुपर्छ। त्यस कारणले गर्दा मैले त्यो कारणले तपाईँहरूसँग काम गरेँ। यहाँ थुप्रै युवा साथीहरू हुनुहुन्छ, मैले युवा साथीहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरूको मैले नेता भएर होइन, तपाईँहरूको म दाइ भएर काम गर्ने हो, तपाईँहरूको मैले गार्जेन भएर काम गर्ने। कोही काठमाडौँमा काम गर्न जानुभएको छ, कोही वैदेशिक रोजगारीमा जानुभएको छ, कोही युवाहरू आफै नयाँ काम गर्न खोजिराख्नु भएको छ, नयाँ नयाँ आइडिया लिएर आउनु भएको छ, कसले गर्दैला मलाई मद्दत। हिजो मैले एकजना हिजो अस्ति एउटा भाइ भेटेँ, क्रिकेट खेल्ने भाइ भेटेँ, मेरो माथि पहुँच छैन, कतै न कतै मलाई जोड दिनु पर्यो। यहाँको यस्ता यस्ता कसैको खेलकोसँग जोडिएको विषय होला, कसैको ब्याङ्कमा लोनको कुराहरू होला, यी जति पनि कुराहरू छन् जो एउटा युवाले खोजिरहेको छ, ती कुराहरूको सन्दर्भमा तपाईँले मलाई एउटा भरपर्दो दाई साथी अभिभावकको रूपमा पाउनुहुन्छ।
दर्शकबिन, अब नेपाली काङ्ग्रेसकै उपसभापति विश्वप्रकाश शर्माका पनि भनाइ सुनौ। उनले भनेका छन्, नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा सभापति गगन थापालाई अगाडि सारेर निर्वाचनमा होमिएको छ र अन्य दलहरूले अगाडि प्रधानमन्त्रीको रूपमा अगाडि सारेका जोसुकै पात्रसँग पनि नेपाली काङ्ग्रेसको भावी प्रधानमन्त्रीको रूपमा घोषित व्यक्ति अर्थात् पार्टी सभापति गगन थापाले बहस गर्न तयार भएको भनेर चुनौती दिएका छन्। विभिन्न सामाजिक सञ्जालदेखि विभिन्न राजनीतिक दलका व्यक्तिहरूले खुल्ला रूपमा प्रधानमन्त्रीका उम्मेद्वारहरूलाई एक ठाउँमा उभ्याउनु पर्ने र बहस गर्नुपर्ने, एजेन्डा प्रस्तुत गर्नुपर्ने भनेर जसरी आवाज उठिरहेका छन्, यो आवाजमा नेपाली काङ्ग्रेसले आफ्नो सभापति र भावी प्रधानमन्त्रीका रूपमा घोषित गगन थापालाई जुनसुकै ठाउँमा जहाँसुकै र जोसँग समेत उभ्याउन तयार रहेको र परीक्षण गर्न तयार रहेको भनेर उपसभापति विश्वप्रकाश शर्माले जानकारी गराएका छन् र भनेका छन् उनले, प्रधानमन्त्रीको उम्मेद्वारमा नयाँ युगमा नयाँ व्यक्ति आफूहरूको पार्टीले उभ्याएको भनेर उनले दाबी समेत गरेका छन् र भनेका छन्, नेपाली काङ्ग्रेस भदौ 23 र 24 को होइन, नेपाली काङ्ग्रेस माघ 1 को नेपाली काङ्ग्रेस भएको उनले दाबी समेत गरेका छन्। अबका क्रममा नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको यो भनाइ सुनौ।
कसैले के भन्छन् अहिले भन्दै गर्दाखेरि भदौ 23 को मात्रै कुरा गर्छ, कसैले भदौ 24 को मात्रै कुरा गर्छ। प्रधानमन्त्रीका उम्मेदवारहरू थुप्रै हुनुहुन्छ, कोही भदौ 23 वाला हुनुहुन्छ, कोही भदौ 24 वाला हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको प्रधानमन्त्रीको उम्मेदवार माघ 1 वाला हो। सारा विषयलाई डकुमेन्टमा लिएर रियलाइज गरेर क्षमा मागेर आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएर फेरि सबैलाई गाँसेर पार्टीभित्रका यो थरी उथरी सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र त्यो काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार अब नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले त्यो सुशासनको मुद्दालाई पोख्दै गर्दाखेरि यो तीनटा मुद्दा, खास गरी मिडियाको सामुन्ने भन्दा पनि म तीनटा मुद्दालाई सूत्रीकरण गरेर टुङ्ग्याउन चाहन्छु। सद्भाव, सुशासन र समुन्नति। आज समाजमा सबभन्दा बढी सद्भाव जरुरी छ। हामी कसले जितौँला आफ्नो ठाउँमा छ, जित्ने हार्ने चलिरहन्छ। रामेछाप त हामी जित्दैछौँ, यतिको गणेशमान भन्न मिल्ने व्यक्तित्व त्यो भूगोलको लागि, जिन्दगी यतिको उमेरमा आइपुग्दै गर्दा कुनै दाग नलागेको व्यक्तित्व। हामी चाहे सभापति गगन थापाले होस्, चाहे मैले या अरू कसैले पनि श्रद्धा गरेर चाहिँ रामचन्द्र दाई भनेर श्रद्धा गर्ने व्यक्तित्व।
आज रामेछापका साथीहरूले उम्मेद्वार पाउँदै गर्दाखेरि कसैले पनि कुनै पनि केही अलमल कहीँ कतै मनमा केही छ, गुनासो छ, दुखेसो छ भने सब तिलाञ्जली दिनुहोस् आज।
दर्शकवृन्द, अब हामी तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 तर्फ केन्द्रित हुन्छौँ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा 79को निर्वाचनमा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल विजयी भएका थिए। उनी नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार बनेका थिए। सोही निर्वाचन क्षेत्रमा राष्ट्रपतिमा रामचन्द्र पौडेल पुगेपछि रिक्त रहेको थियो र त्यहाँ उपनिर्वाचन भएको थियो र उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले उपसभापति रहेका स्वर्णिम वाग्लेले बाजी मारेका थिए उपनिर्वाचनमा। अहिले फेरि त्यही निर्वाचन क्षेत्रमा अन्य निर्वाचन क्षेत्रमा जस्तै चुनाव हुँदैछ, जहाँ यसअघि भिडेका उपनिर्वाचनमा भिडेका डाक्टर स्वर्णिम वाग्ले र नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराई बीच फेरि प्रतिस्पर्धा हुने भएको छ। यो प्रतिस्पर्धालाई रोचक मानिएको छ। उपनिर्वाचनमा स्वर्णिमले बाजी त मारेका थिए, तर अबको निर्वाचनमा स्वर्णिम होइन गोविन्द भट्टराईले निर्वाचन जित्छन् भन्ने चर्चा सुनिएको छ। भलै निर्वाचनको त्यो उपनिर्वाचनको मत परिणामलाई हेर्ने हो भने, त्यहाँको माहौललाई हेर्ने हो भने रासोपाको माहौल पनि उत्तिकै बलियो छ। तर स्वर्णिम वाग्लेलाई आफ्नो निर्वाचन क्षेत्रमा विजय पश्चात नगएको भन्ने आरोप छ। कामहरूका फेरिस्त स्थानीयहरूले व्याख्या गरिरहेका छन् र अब शालीन उम्मेद्वार गोविन्द भट्टराईलाई निर्वाचन जिताउने भनेर उनीहरू लागि परेका छन् र गोविन्द भट्टराई पनि निर्वाचनका लागि उम्मेद्वारका लागि विभिन्न गाउँटोलमा पुगिरहेका छन्, मतदातासँग मत मागिरहेका छन्। भलै त्यहाँको निर्वाचन निकै रोचक हुनेवाला छ, निकै प्रतिस्पर्धात्मक हुनेवाला छ। यसमध्येका एक गोविन्द भट्टराईले आज अभिव्यक्ति समेत दिएका छन्। अबको क्रममा यो अभिव्यक्ति।
दिने कुरा महिलादेखि दलितदेखि पिछडिको वर्गदेखि सारा मानिसलाई दिने काम पनि हामीले गरे हो र त्यही अधिकार प्रयोग गरेर नयाँ दलहरू आउँछन् हरेक निर्वाचनमा, त्यसलाई हामी स्वागतै गर्नुपर्छ। तर तिनीहरूको बिचमा खरिएर उभिएर आफ्नो विचार राखेर हामी हो मूल पार्टी भन्ने साबित पनि हामीहरूले तपाईँहरूले गराउन जरुरी छ। र त्यसले गर्दाखेरि म त केही पनि देख्दिनँ, न एजेन्डा छ, न विचार छ, न कुरै कुरा छ, न केही काम गरेको छ, न कसै कहीँ इतिहास छ, केही छैन। नभएको मान्छेहरूले पनि कहिलेकाहीँ झुक्याएर चाहिँ भोट लाँदा रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ है, भनिसके नि त। 120 सिट जितेको थियो प्रत्यक्षमा, अब अहिले पार्टी लापत्ता भइसक्यो। 35 कति 37 सिट जितेको थियो तराईमा एउटा नयाँ पार्टी, त्यो पार्टी आज खोज्न पर्ने अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रै पार्टी हो, देश बनायो भने हामीले बनाउने हो, बनाउन पनि सक्ने, गरिबी हटाए हामीले हटाउने हो। हामीले हुँदै भएन भन्दा भन्दै आधा मान्छे गरिबीको रेखा मुनि थियो, त्यसलाई हामीले झारेका छौँ। अहिले तनहुँको गरिबी चाहिँ हाम्रो अझ कम छ, अहिले धन्दै धन्दै 15% मान्छे मात्रै निरपेक्ष गरिबीको रेखा मुनि छ। हो, त्यो मानिसहरूलाई कसरी धनी बनाउने, कसरी गरिबीबाट बाहिर निकाल्ने, तिनीहरूको बच्चा बच्चीलाई कसरी अवसर दिने, उनीहरूको बसोबासको कसरी राम्रो व्यवस्था गर्ने, त्यो कार्यक्रम पनि हामीसँग छ। जो अवसर पाइरहेछन् उनलाई अरू ज्यादा अवसर कसरी दिने, त्यो कार्यक्रम पनि हामीहरूलाई छ। जो मान्छे लगानी गर्न चाहिरहेछ तिनलाई कसरी बाटो दिने, त्यो पनि हामीसँग कार्यक्रम छ। र त्यसैले साथीहरू, अब यो गाउँमा गएर भन्नुहोस्, अरू मतदान नगरेको साथी।
दर्शकवृन्द, यिनै निर्वाचनसँग सम्बन्धित रहेर चर्चा परिचर्चा र यहाँहरूका विचार सुन्दा सुन्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।